सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको छ र प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबलाई जय मसिह। म पत्रुस श्रेष्ठ आज यो डाँडाको प्रार्थनामा आइरहेको छु। त्यसैले म केही परमेश्वरको बारेमा, परमेश्वरमा चाहिँ कस्तो हुन्छ भने हजुरहरूलाई केही भन्न गइरहेको छु। प्रिय साथीहरू, मित्रहरू, हजुरहरूलाई केही परमेश्वरको सुसन्देश यस्तो छ कि हामी डाँडाको प्रार्थनामा आइरहेको छु। आज यो 2076 साल असोज महिनाको दोस्रो सोमबार हैन, हामी प्रत्येक महिनाको दोस्रो सोमबार चाहिँ डाँडाको प्रार्थनामा चाहिँ हिँड्छु परमेश्वरको महिमाको निम्ति। त्यसैले परमेश्वरले भन्नुभएको छ, तिमीहरूले मेरो राज्यको विस्तार गर, मेरो राज्य विस्तारको निम्ति खोजी गर। डाँडाको प्रार्थनामा जसरी परमेश्वर चाहिँ, परमेश्वरको उहाँको आजभन्दा 2000 वर्षभन्दा अगाडि परमेश्वर प्रभु येशू ख्रीष्ट पनि डाँडाको उपदेशमा हिँड्नुभएको थियो। धेरै डाँडाको उपदेशमा थियो। उहाँको पछि हजारौँ हजारौँ चाहिँ मान्छेहरू चाहिँ उहाँको पछि त्यो उपदेशको उहाँको सुन्नुको लागि पछि पछि लागेको थियो। अहिले त हाम्रो यो समयमा चाहिँ हजारौँ हजारौँ मान्छे त पछि लाग्दैन, तर हाम्रो यो परमेश्वरको सुसमाचार हो। यो समाचार सुनेर नै हजुरहरूले जहाँ कहीँ तपाईँहरू हुनुहुन्छ, यदि तपाईँहरू हजुर विश्वासी हुनुहुन्छ भने डाँडाको प्रार्थना एकदम आवश्यकता छ। किनभने परमेश्वरको महिमा साथसाथै परमेश्वरको शक्तिको खोजी गर्नुपर्छ। किनभने हामी डाँडाको प्रार्थनामा जसरी परमेश्वरले सुनाउनुहुन्थ्यो, उपदेशमा सुनाउनुहुन्थ्यो, त्यसमा धेरै मान्छेहरू चङ्गै छुटकारा अनि निको हुनुहुन्थ्यो, भएको थियो, दुष्टबाट छुटकारा भएको थियो। त्यसरी हामी पनि डाँडाको प्रार्थनामा जानुपर्छ र त्यहाँ परमेश्वरले शक्ति दिनुहुन्छ। अनि हामीलाई नि जस्तो जति मान्छेहरू बिरामी हुनुहुन्छ, दुष्टहरू लागेको हुन्छ, उहाँको अगाडि गएर हामीले प्रार्थना गर्दाखेरि त्यो मान्छे चङ्गै अनि छुटकारा हुन्छ। त्यही भएर डाँडाको प्रार्थनामा धेरैभन्दा धेरै शक्ति छ। डाँडाको प्रार्थनामा जानुपर्छ। अनि हामीले चाहिँ जति हाम्रो टिम छ, अहिले हाम्रो जति काठमाडौँबाट 16 किलोमिटर बाइकको र गाडीको यात्रा 16 किलोमिटर छ। अनि हामी यहाँ जुन पहाडमा छौँ, यो पहाडमा 16 किलोमिटर गाडीमा हिँडेर अनि त्यहाँबाट 3 घन्टा चाहिँ पैदल यात्रा, पैदल हिँड्दैछौँ हामी, होइन, 3 घन्टा पैदल हिँड्दैछौँ। अनि हामीले जति पनि परमेश्वरको क्रुस बोक्नुपर्छ। यदि हामी विश्वासी, सत्य साँचो विश्वासी हो भने परमेश्वरको क्रुस बोक्नुपर्छ। परमेश्वरको क्रुस बोक्ने जसले सक्छ उहाँ नै परमेश्वर अगाडि बढ्ने हो। स्वर्गमा चाहिँ हाम्रो जुन जीवनको पुस्तकमा चाहिँ परमेश्वरले हाम्रो नाम लेख्नुहुन्छ। प्रिय, तपाईँहरूले नि यो यदि हेर्नु भएको छ, तपाईँले विश्वासी हुनुहुन्छ भने डाँडाको प्रार्थनामा हिँड्नुहोस्, डाँडाको प्रार्थना लाग्नुहोस्, होइन। प्रत्येक महिनाको तपाईँहरूको आफ्नो कति कुन बेलामा हुन्छ त्यो अनुसारले डाँडा प्रार्थना। हामी चाहिँ सोमबार सोमबार जान्छौँ। सोमबार प्रत्येक महिनाको सोमबार हामी एउटा मात्रै डाँडामा जाँदैन, हरेक डाँडामा जाने गरेको छौँ, होइन। कुन कुन डाँडामा जाने हामीलाई पहिला नै हाम्रो परमेश्वरले अगुवाई गर्नुहुन्छ। परमेश्वरको अगुवाई अनुसार, होइन, आवाज अनुसार हामी डाँडाको प्रार्थनामा जान्छौँ। डाँडाको प्रार्थनामा जानुपर्छ। अनि 36 घन्टाको नै उपवास बस्नुपर्छ, होइन, होल नाइट गर्नुपर्छ। यो सबै गरे नै परमेश्वरको महिमाको निम्ति हो। हामी आफ्नो निम्ति होइन, परमेश्वरको निम्ति हो। परमेश्वरको इच्छा अनुसार हिँड्नुपर्छ प्रिय। त्यसैले डाँडाको प्रार्थनामा हिँड्नुहोस्, शक्ति पाउनुहोस्, परमेश्वरको आवाजलाई खोजी गर्नुहोस्। यदि हजुर नि हाम्रो सँगै हामीसँगै कुनै डाँडाको प्रार्थनामा जानु चाहनुहुन्छ, इच्छुक छ भने हाम्रो नम्बरहरू छ, हजुरले हाम्रो नम्बर त्यहाँनिर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्रिय, हामी डाँडामा आइरहेको छु, तपाईँहरू आउनुहोस्, तपाईँहरूले नि हिँड्नुहोस्। टाढो छ भने तपाईँले आफ्नो डाँडाको प्रार्थनामा आफ्नो मण्डलीबाट, आफ्नो चर्चबाट सबै ग्रुप बनाएर, सल्लाह बनाएर डाँडाको प्रार्थनामा हिँड्नुहोस्। परमेश्वरको महिमा दिनुपर्छ, परमेश्वरको राज्य खोजी गर्नुपर्छ, परमेश्वरको क्रुस बोक्नुपर्छ। परमेश्वरको राज्यमा हामी छिर्नुलाई त्यत्तिकै सजिलो छैन। हामी विश्वासी भएर शनिबार शनिबार मात्र हामी जाने, ताली बजाउने भने हामी स्वर्गमा जान सक्दैनौँ। हामी विश्वासी त हो, तर परमेश्वरको एकदम क्रुस भएर परमेश्वरले कति आगोको बत्तिसमा लिनुभएको थियो, होइन, पवित्र आत्मा आगोको बत्तिसमा, त्यसरी आगोमा हिँड्नु सक्नुपर्छ। यो हामीलाई संसारमा परमेश्वरले बनाउनु भएको, जन्माउनु भएको, सृष्टि गर्नुभएको नै परमेश्वरको महिमाको निम्ति हो र परमेश्वरको सुसमाचारको प्रचार प्रसार गर्नुको निम्ति हो। प्रिय, हामी आगोमा हिँड्नु सक्नुपर्छ। परमेश्वर कसरी आगोमा हिँड्नु भएको थियो, कति दुःख कष्ट भोग्नु भएको थियो हाम्रो निम्ति। परमेश्वरले कत्रो बलिदान दिनुभयो, आफ्नो ज्यान प्राण सब बलिदान गर्नुभयो तपाईँहरू मेरो निम्ति। त्यसै गरी हामीले पनि त्यो दुःख सम्झेर चाहिँ हामी हिँड्नु सक्नुपर्छ। त्यसपछि हामीले परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ, होइन। हामी कहीँ जानु पऱ्यो, दुष्ट लागेमा छुटकारा, होइन, प्रार्थनाको गर्नु पऱ्यो भने त्यो सबै पावर शक्ति चाहिँ डाँडाको प्रार्थनामा पाउँछ प्रिय। त्यसैले तपाईँहरू हिँड्नुहोस्, डाँडाको प्रार्थनामा जानुहोस्, आफ्नो आफ्नो ठाउँबाट कहाँ छ कुन ठाउँमा छ जानुपर्छ। किनभने डाँडाको प्रार्थनामा परमेश्वरको महिमा साथसाथै परमेश्वरको शक्ति, परमेश्वरले ज्योति दिनुहुन्छ। त्यसरी हामी जति सक्यो परमेश्वरको क्रुस बोकेर हिँड्नुपर्छ। क्रुस बोक्यो भने तपाईँ साँच्चैको क्रुस बोक्ने होइन, साह्रो अप्ठ्यारो बाटो, साङ्ग्रो बाटो हिँड्नु पर्यो, फराकिलो बाटो होइन, साङ्ग्रो बाटो। दुःख कष्ट सहनु पर्यो परमेश्वरको निम्ति। संसारको सबै लोभ लालचहरू त्याग्नु पर्यो।
अनि दुःख कष्ट भोग्नु पर्यो। थुक्कै कुटै जसरी परमेश्वरले हाम्रो निम्ति, तपाईँ र मेरो निम्ति सहनु भएको थियो, त्यही नै हामीले सहनु पर्यो। सुसमाचार सुनाउँदा कसैले गाली गर्छ, कसैले पिट्छ, कसैले लान्छ भने पुलिसले लग्यो भने हामी जानु तयार हुनुपर्छ, किनभने परमेश्वरले सबै भन्नुभएको छ। प्रिय, तपाईँले सबै कुरा बुझ्नुहोस्। किनभने परमेश्वरको महिमाको निम्ति हामी टाढो टाढो दुःख भनेर पानी भिर खोला जस्तो सुकैमा हिँड्नु पऱ्यो भने हिँड्नु पर्नुपर्छ। किनभने परमेश्वरले भनेको छ, बिहान तँ तेरो घरको ढोकाबाट निस्किँदा म तेरो तँसँग हुन्छ नि, बेलुका तेरो घरको भित्र छिर्दा त्यतिखेर म तँसँगै हुन्छ भनेर परमेश्वरको जिउँदो अनि जीवित वचनमा बोल्नु भएको छ। त्यो वचन अनुसार हामी हिँड्नु भयो भने हामीलाई कुनै पनि समस्या कष्ट चाहिँ परमेश्वरले दिनुहुन्न, किनभने हाम्रो साथमा को हुनुहुन्छ? पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। प्रिय, पवित्र आत्मा परमेश्वरलाई रिसिभ गर्नुहोस्, प्रार्थना गर्नुहोस्, कुनै पनि समस्याबाट टाढा राख्नुहुन्छ परमेश्वरले। परमेश्वरलाई धन्यवाद भएको होस्। र म पत्रुस श्रेष्ठ आएको छु, हाम्रो ग्रुप पनि छ, अहिले ग्रुप पनि हजुरले हेर्न सक्नुहुन्छ। अनि अहिले म यति नै भन्छु। अहिले हामी जाने ठाउँ कहाँ हो हजुरलाई देखाउन चाहन्छु। हस्, अहिलेलाई जय मसिह, यीशु परमेश्वरको नाम।